म क्याप्टन विजय लामा, नेपाल एयरलाइनमा अहिले कार्यरत छु। विगत 30 वर्षदेखि काम गर्दै आइरहेको छु। एउटा वरिष्ठ कप्तानको हैसियतले लाइन ट्रेनिङ क्याप्टेन पनि हो र अहिले एयरबस 320 उडाउँछु। चाँडै नै अब एयरबस 330 उडाउनलाई तालिम लिनलाई पनि जाँदैछु म एयरबस कम्पनी सिङ्गापुरमा। त्यसबाहेक अब मेरो कुरा गर्ने नै हो भनेदेखिलाई विमान चालक हुनुभन्दा अगाडि म एउटा कलाकार, आदर्श नारीबाट आजभन्दा करिब 37 वर्ष अगाडि नेपाली चलचित्र जगतमा प्रवेश गरेको एउटा सानो कलाकार मात्र हुँ। अहिले थुप्रै चलचित्रहरूमा फेरि पुनः आइरहेछु। त्यसबाहेक न्यानोपन संस्थाको चेयरम्यान हुँ, जसले चाहिँ समाजसेवा, महिला सशक्तिकरण, युवा सशक्तिकरणमा थुप्रो काम गरेका छौँ भनेदेखिलाई कुनै पनि दैविक प्रकोपहरूमा हामीले सहयोग गर्ने गर्छौँ र 5000 फिटभन्दा माथिका उचाइका ठाउँमा न्यानो लुगाहरू वितरण गर्ने गर्छौँ र यस्तै यस्तै काममा व्यस्त छु म अहिले। र एउटा नेसनल लेभलको खेलाडी पनि हुँ, थिएँ, अहिले त छैन। टेनिसहरू खेल्थेँ, राष्ट्रिय स्तरमा खेलेँ, थुप्रै टुर्नामेन्टहरू जितेको व्यक्ति हुँ। र विशेष रूपमा अहिले कुरा नै गर्ने हो भनेलाई म चाहिँ एउटा विमान चालक हुँ र नेपाली हुँ। जय चन्द्र सूर्य भनेर मान्ने एउटा चन्द्र सूर्य भएको झन्डा मुनिको नेपाली हुँ। मेरो जात नेपाली हो, मेरो धर्म नेपाली हो, मेरो देश नेपाल हो, मेरो मन नेपाली हो। बाल्यकाल त एकदमै सामान्य, हामी एकदम साधारण सामान्य परिवारबाट आएका व्यक्तिहरू हौँ। मेहनत गर्ने परिवार, सत्यतामा अगाडि बढ्ने परिवार। मेरो बुवा हेमबहादुर लामा, स्वर्गीय आमा गङ्गा लामाको म दोस्रो पुत्र, ठुलो दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ राज लामा, सानो भाइ पनि अमेरिकामा हुनुहुन्छ सुजय लामा। म यहाँ छु, मेरो दिदी पुनम लामा। हामी सबै राष्ट्रिय स्तरका खेलाडीहरू हौँ। मेरो पढाइ यहाँबाट इपिएसबाट सुरु भएर त्यसपछि सेन्ट जेभियर्स, सेन्ट जोसेफ्स हुँदै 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 भारतमा पढेर आएर नेपालमै नै रत्नराज्य क्याम्पस, त्रिचन्द्र अनि सबै बाँकी पढाइहरू America, Pegasus aeronautical centre, aviation सम्बन्धित पनि पढाइ हो मेरो। मेरो सब्जेक्ट इङ्ग्लिस लिट्रेचर हो, पोलिटिकल साइन्समा पनि अलिकति पढेको व्यक्ति हो र सामान्य अरू नेपाली जस्तै हो म। खास पढाइ राम्रै हो, तर पढाइमा चाहिँ विशेष गरेर धेरै बिरामी हुने भएको हुनाले हप्ता दिन पढ्यो भने 3 हप्ता बिरामी भएर बस्थेँ। अलिकति गाह्रो अवस्था थियो। बाल्यकालमा 3 चोटि 4 चोटि झन्डै मरिसकेको व्यक्ति हुँ, तर मेरो आमाको कारण बचेँ, मेरो बाउ, मेरो घर परिवारको सपोर्टले गर्दाखेरि र अहिले यहाँसम्म पुगेको छु। बाल्यकालदेखि मलाई pneumonia, double pneumonia, bronchitis, whooping cough, pseudo asthma, सबै छातीको रोगहरू थियो। त्यो बाल्यकालमा लागेको रोगलाई अलिक बचाउनु पनि गाह्रो हुन्थ्यो नि, तर बचाइयो, बाँचेँ, आजसम्म यहाँ पुगेँ म। अब म अचेत अवस्थामा हुन्थेँ, मेरो आमा मेरो बाउले नै केयर गर्नुहुन्थ्यो। मेरो दाइले अहिले याद भएको भने मलाई हुपिङ कफ हुन्थ्यो। हामी टङ्गालमा बस्थ्यौँ, टङ्गालबाट साइकल चलाएर साइकलको अगाडि एटलस साइकलमा सिरानी राख्थ्यो, सिरानीमा बस्थेँ र मेरो दाइले राज लामाले साइकल चलाउँदा चलाउँदा शान्त भवन हस्पिटल लान्थ्यो, त्यहाँ लगेर काखमा राखेर ढाडमा ढङ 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 हारेपछि त्यो हुपिङ कफ हुन्छ नि, कफ निकाल्ने काम त्यो हुन्थ्यो। र मलाई सबभन्दा गाह्रो त आजमा थियो, सुत्न सक्दिनँ थियो रातभरि, दमको व्यथा थियो। त्यो सबै कुरो चाहिँ मलाई यसो सम्झँदा गाह्रो हुन्छ। म त मेरो दुश्मन मलाई मार्छु भन्नेलाई पनि यस्तो रोग कहिले नलागोस् भन्छु जहिले। अचेत अवस्थामा भएको भए त्यो एउटा हुन्थ्यो होला, तर सचेत अवस्थामा नै त्यो सासै फेर्न नसक्ने रोग, त्यसले गर्दाखेरि ती दिनहरू एकदम कठिन दिनहरू थियो मेरो। सपना थियो मेरो सधैँ पाइलट बन्छु भनेर, तर मैले सधैँ भन्ने कुरा यो, मेरो आँखा अलिक कमजोर थियो त्यतिखेर, र आँखा कमजोर भएको हुनाले पाइलट बन्नु नपाउने हो कि भन्ने एउटा शङ्का थियो र बिचमा बिर्सिसकेको थिएँ।
पछि आकाश नदी खेलिसकेपछि त्यो पाइलटको युनिफर्म लगाएपछि मलाई एउटा ऊर्जा मिल्यो कि वाउ, पाइलट हुने त्यस्तो हुँदो रहेछ भनेर। अनिखेरि त्यहाँदेखिको मनमा लागेको र एक दिन राति यसो सपनामा देखेपछि मैले आमालाई भनेँ, आमाले बाउलाई भनिदिइसक्नु भएको रहेछ। एक दिन बिहान बाउले बोलाउनु, विजय आइज भन्नुभयो। डर लाग्यो, अहिलेको जस्तो होइन हाम्रो समयमा। अहिले त आमा बाउसँग छोराछोरीहरू जसरी बोल्दा पनि हुन्छ नि, तिमी भनेर बोल्छ होइन, नजिक हुन्छ। तर त्यतिखेर बाउ भनेको फिगर हेड, उहाँले बोलाएपछि यहाँ आइज भन्नुभयो। गएँ, गएर त के पाइलट बन्छ अरे त भनेर होइन, कसले भन्यो? तर आमाले भन्दै थियो, ए आमा पनि त्यही होइन, ए पाइलट बन्छस् पढाइ पढ्छु पढ्छु, ल ठिक छ सोचौँला भनेर भन्नुभयो। तर एक्ज्याक्टली यो ऊ त उहाँले भन्नु भएन। अनि त्यसपछि आमाले मलाई क्याप्टन विजय गिरी दाई, स्वर्गीय विजय गिरी दाईको घरमा लिएर जानुभयो। अनि क्याप्टन विजय गिरीले नै मलाई इन्सपायर गर्नुभएको। उहाँलाई बिहान गएर भेट्न जाँदा भेटिनँ, बेलुकी आउनुभयो फ्लाइटबाट। के हो विजय, तिमी पाइलट बन्ने अरे? हजुर दाई। कति गर्दैछौ? अहिले म ब्याचलर्स गर्दैछु। इङ्ग्लिस राम्रो छ। अनि मलाई के पनि भन्नु भएन, कोठाभित्र जानुभयो, आएर 5वटा किताब सट्टै फ्यालिदिनु भयो मलाई क्या। अनि यो के बन न, जाऊ पाइलट बन, तिमी पाइलट बन्न सक्छ भनेर उहाँले आफ्नो किताब मलाई दिनुभयो। त्यसरी इन्सपायर भएको म। ट्रेनिङ मेरो 1986मा सकेको। अनि आउने बेला अलिकति दुई चार पैसा खर्च पनि लिएर आएको थिएँ। मेरो पहिलो सोलो फ्लाइट भनेको हामीलाई टच एन्ड गो गर्छ कि रनवेबाट उयो टेकअफ गरेँ, त्यहाँ सर्कट बनाएँ, त्यहीँ ल्यान्ड गरेँ के। अनि इन्स्ट्रक्टर चाहिँ ठ्याक्कै रनवेको साइडमा, थ्रेसोल्डको साइडमा उभिएर बसिरहन्छ। ल्यान्ड गरिसकेपछि अनि हामीले उसलाई लिएर फर्कनु पर्ने हो। टेकअफ गरेँ, उडेँ, ल्यान्ड गरेँ, टेकअफ गरेँ, 3 चोटि गरिसकेपछि ऊ त खुसी भएर अब इन्स्ट्रक्टरले मलाई सोलो छोड्यो नि, उसले मलाई पर्खिरहेछ, म कस्तो एक्साइटेड भएको होला। टेकअफ गरेँ, ल्यान्ड गरेँ, आएँ, सुइँ आएर उसलाई बिर्सेर कति परमा त पार्किङमा लगाएपछि रिसाउँदै आएँ, तैँले मलाई छोडिस् भनेर म कहिले पनि बिर्सिँदैन। तर उसले बुझ्यो, त्यो एक्साइटमेन्टले गर्दाखेरि मैले उडाएँ। कति 8.5 घन्टा उडाएपछि हो क्यारे मैले सोलो पाएको, एकदम चाँडो पाएको सोलो। हामी यहाँबाट गयौँ, मेरो त पहिलो फ्लाइट हो नि त, म त मेरो प्रशिक्षकसँग गएको। अनि गएपछि लामजुरा भन्ने पास छ, त्यहाँ पुगेपछि लुक्लाले ब्राभो अल्फा ब्राभो के अरे ब्राभो ब्राभो हो के हो क्या अरे, sir confirm captain Vijay Lama onboard भनेर लुक्लाले सोध्यो। अफर्मेटिभ भनेपछि एकचोटि कुरा गरौँ न भने, अब हामी त्यस्तो जुनियर कसरी होइन, कुरा गर न भन्नुभयो दाइले, सरले गऱ्यो, हजुर भन्नु, ओहो सर हामी तपाईँलाई पर्खिरहेछौँ भन्नुभयो। के पर्खे मलाई थाहा भएन। गएर ल्यान्ड गरेको लुक्लाको दाजुभाइ दिदीबहिनी मलाई यस्तो स्वागत गर्नुभयो नि, खदा लगाइदिनु भयो, माया गर्नुभयो, अप्ठ्यारो लाग्यो मलाई त। उहाँले मलाई एउटा कलाकार भएर पनि माया गरेको नि त, किन विमान चालक त पछि भएको म। र त्यतिखेर अनिखेरि सरलाई पनि अभिनन्दन है गराएपछि अनिखेरि एक किसिमको आनन्द लाग्यो, तर अर्को चाहिँ अप्ठ्यारो लाग्यो, किन गुरुको अगाडि मलाई त्यसरी सम्मान गर्दाखेरि होइन, जे भयो नि म त सानो हो नि त मान्छे। तर गुरुले के भन्नु, हाइ विजय तिमी जे हो त्यो हो नि त, सो don't feel bad भन्नुभयो अनि खुसी लाग्यो मलाई एकदम। 16 वर्ष पुरा आन्तरिक उडान मात्रै उडेपछि म अन्तर्राष्ट्रिय उडानमा प्रवेश गरेँ। तर अन्तर्राष्ट्रिय उडानमा प्रवेश गरेपछि पनि आन्तरिक उडान गर्न मैले छोडिनँ, 25 वर्षसम्म उडाएँ। मेरो अनुभव त थुप्रै छ होइन, उडाउनु मनपर्ने हिसाब नै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय भन्दा आन्तरिक नै मनपर्छ। भौगोलिक वातावरण कारण यहाँ च्यालेन्जिङ छ, संवेदनशील काम हो यो। तर नेपालमा उडाउँदा नेपाली दाजुभाइ दिदीहरूसँग बारम्बार भेट्न पाइने, हुन त अहिले पनि म नेपालीलाई भेट्छु, तर उहाँहरूको त्यो गाउँघरमा दाजुभाइ दिदीबहिनीको मुहारमा खुसी, यसो वेदर बिग्रेको बेलामा गएर ल्यान्ड गरेर त्यहाँबाट निक्लिने, अब हामी उड्ने भयो भने जुन खुसी मैले पाउँथेँ त्यो नै एकदम मजा आउँथ्यो। र हरेक आन्तरिक उडानमा ठाउँ ठाउँमा चिया, अन्डा, त्यहाँको खाना होइन, त्यो वातावरणलाई हामी खै म त अरूसँग दाँच्नै सक्दिनँ। कस्तो कस्तो मौसममा उडाइयो, कस्तो कस्तो अवस्थामा बिरामीहरूलाई इभ्याकुएट गरे, कस्तो कस्तो समयमा बिरामीहरूलाई सेवा पुऱ्याए, पुग्नै नसकेको ठाउँमा पुगेका छौँ, धेरै च्यालेन्जहरू लिएका छौँ। मैले त थुप्रै थुप्रै मौसममा पनि उडाएर सेवा गर्ने मौका पाएँ। तर अहिले यसो फर्केर हेर्दा आङजिरिङ हुन्छ। त्यतिखेरको उमेरले गर्दाखेरि जोस हो कि मनले नै ल्याएको जोस हो मलाई थाहा छैन, तर भगवान्को साथ सधैँ रहेछ, सधैँ रहोस्। सेवा पनि गर्नु मौका पाएँ मैले पनि, खुसी लाग्यो मलाई एकदम। अब मेरो बिर्सनै नसक्ने क्षण भनेको थुप्रै छन्, त्यसमध्येमा एउटा चाहिँ जोमसोमबाट उड्दाखेरि 18 मिनटको फ्लाइट हो, पोखरामा ल्यान्ड गर्नुपर्ने। मौसमको कारण होइन, कुनै विशेष कारणले गर्दा ल्यान्ड गर्नु सकेन, मौसममा छिरियो, बडो कठिन अवस्थामा छिरे, सबै विमानस्थलहरू बन्द अवस्था थियो, जति चढ्यो उति मौसममा छिरे, मलाई जाने ठाउँ कहीँ पनि थिएन। लास्टमा आएर 1 घन्टा 30 मिनट हो कि 38 मिनटपछि म त अब ल्यान्ड गर्नै पर्छ भनेर दक्षिणतर्फ लागेर अब झर्दै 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 गएर भरतपुर पुगेछु, मलाई थाहा नै छैन। भरतपुरमा गएर ल्यान्ड गर्नु जाँदा एकदम मेरो इन्धन पनि सकिने अवस्था थियो। गएर ल्यान्ड गर्छु भनेको त्यहाँ पुरा गाई भैँसी बाख्राहरू चरिरहेको अवस्था थियो क्या। ल्यान्डै गर्नु नसकेपछि त्यहाँ बल्ल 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 त्यहाँ देखेपछि सबै प्रहरीहरूले त्यो सबै जनावरहरूलाई एकदम क्याटल्सहरूलाई त्यहाँ हटाइसकेपछि फेरि आएर ल्यान्ड गरिसकेपछिको क्षण म कहिले पनि बिर्सन्न। त्यो क्षण चाहिँ मेरो लागि म साँच्चीकै ठुलो कालको मुखबाट निक्लेर आएँ र प्यासेन्जरहरू सबै जहाजबाट ओर्लेर जमिनमा भएको माटोहरू टाउकोमा लगाएर जमिनमा चुम्मा गरेर मलाई आएर हग गरेर हुन्छ नि, त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिनँ। उहाँहरूलाई आजसम्म पनि तपाईँले यो कुरा पोखरादेखि जोमसोम ट्रेकिङ जानुभयो भने घोरेपानीतिर यो किम्बदन्तीको रूपमा उहाँहरूले कुरा गर्नुहुन्छ अरे के, त्यहाँको प्यासेन्जरहरू पर्नु भएको थियो त्यसमा, र आज पनि कुरा हुन्छ अरे, ओ फलाना फलाना दिन यस्तो यस्तो फ्लाइट भयो, त्यसमा विजय लामा थियो। अब मलाई उहाँहरूले सम्झाउन सक्ने कुरा चाहिँ किन भन्दा म एउटा पब्लिक फिगर पनि भएको हुनाले जहिले पनि म उहाँहरूको आँखामा मेटिन्न, जहिले पनि उहाँहरूले सम्झाउन सक्नुहुन्छ के। र आज पनि तपाईँहरू जानुभयो भने त्यहाँ कुरा गर्नुहुन्छ, जोमसोममा कुरा त्यही हुन्छ, पोखरामा त्यही कुरा हुन्छ। आत्मा बल बलियो, हात बलियो, जिउ बलियो भएको हुनाले कन्ट्रोल चाहिँ गरेँ मैले। कन्ट्रोल गर्दा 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 सिकेको कुराहरू त्यो नलेज हुन्छ। त्यस कारण विमान चालकहरूले यस्तै अवस्थालाई चाहिँ सामना कसरी गर्ने हो त्यो कुरा सिकाएको हुन्छ। त्यतिखेर मैले चाहिँ प्रयोग गर्ने मौका पाएर आफूले आफूलाई बढाउने मौका पाएँ कि सिक्ने मौका पनि पाएँ, तर बचाएँ, बचेँ। त्यसको कारण आज म तपाईँ अगाडि बसेर कुरा गरिरहेको छु, नत्र कुनै एउटा संवेदनामा मात्रै नाम हुन्थ्यो नि त। तर पक्का तालिम गरेको रहेछ, पक्का तालिम पाएको रहेछु है थिएँ भन्ने कुरा अहिले मलाई फिल हुन्छ। यदि मैले राम्रो ट्रेनिङ नपाएको भए त्यो दिन हामी जान्थ्यौँ। विमान दुर्घटनाको कुनै पनि विषय लिएर आउँदाखेरि मानवीय त्रुटि हुन्छ, चाहे त्यो ग्राउन्डमा होस् या आकाशमा होस्। तर एउटा क्याप्टेन भएको नाताले मैले कसैलाई दोष दिनु मिल्दैन, निर्णय त गर्ने म हो नि त। सबै दोष म लिन्छु, त्यो दोषहरू सबै म लिन्छु। किन लिन्छु भने त्यो दोष मैले लिएको किन भन्दाखेरि आगामी दिनमा मैले त्यस्तो दोषपूर्वक काम नगरौँ भनेर। म त्यही भन्छु नेताजीहरूलाई पनि, म त्यही भन्छु सबैलाई, आफूले गरेको मिस्टेक, अरूले गरेको मिस्टेक पनि यदि त्यो कमान्ड तपाईँले लिनुभएको छ भने त्यो मेरो दोष भन्नु सक्नुपर्छ, अनि पो राम्रो कमान्डर बन्नुहुन्छ होइन। ट्विन अटर त म 16 वर्ष पुरा चलाएँ, अनि 25 वर्षसम्म ट्विन अटर चलाएँ। त्यसपछि बोइङ पुगेँ, 16 वर्षपछि बोइङ पनि पुगेँ। बोइङ पनि उडाउँथेँ, ट्विन अटर पनि उडाएको थिएँ। अनि बोइङ उडाउँदा उडाउँदा उडाउँदै अनि एउटा नीति आयो कि दुईवटा लाइसेन्स राख्नु नपाउने भनेर नीति आइसकेपछि म प्रशिक्षक पनि हुँ, डेजिग्नेटेड चेक पाइलट पनि हुँ, रिसोर्स म्यानेजमेन्टको इन्स्ट्रक्टर फेसिलिटेटर पनि हुँ, म ग्राउन्ड इन्स्ट्रक्टर पनि हुँ होइन। त्यो सबै मैले दोहोरो भूमिका निर्वाह गर्ने हामीलाई त्यो नीतिले बन्द गरेपछि आजभन्दा 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि त्यो नीतिले बन्द गरेपछि मात्र म आन्तरिक उडान छोडेर के अरे अन्तर्राष्ट्रिय उडान मात्रै गरेको अहिले। तर एयरबस उडाएपछि मैले दोहोरो भूमिका निर्वाह गरेको छैन। एयरबस, बोइङ, ट्विन अटर नेपाल एयरलाइन्समा, अनि विदेशमा Cessna 150, 152, Cessna 172, Piper Arrow, Cessna 310 अनि ट्रिनिडाड TB20 थुप्रो जहाज उडाएको छु मैले।
200 उडाएपछि बोइङमा जम्प गर्नु एकदम गाह्रो, तर हाम्रोमा प्रबल प्रशिक्षकहरू हुनुहुन्थ्यो। नेपाली मेरो गुरु वाइके भट्टराई दाई, अहिले उहाँ रिटायर भइसक्नुभयो। क्याप्टन आरबी श्रेष्ठ दाई, क्याप्टन प्रदीप श्रेष्ठ, उहाँ अहिले इथियोपियन एयरलाइनमा हुनुहुन्छ। क्याप्टन एनएन थपलिया, क्याप्टन दिपक थपलिया दाई, उहाँहरू एयर अरेबियामा हुनुहुन्छ। क्याप्टन एएस राणा, उहाँहरूले एकदमै मिहिनेत गरिदिनु भयो। बोइङमा त एनएन थपलिया दाई, क्याप्टन बिएस थापा दाई, उहाँहरूले नै हामीलाई ट्रेन गर्नुभयो। क्याप्टन फिजु नेपाली दाई होइन, उहाँहरूले ट्रेन गर्नुभएपछि जति गाह्रो भए पनि हामीले सजिलोसँग अगाडि बढ्ने मौका पाएर नेपाल एयरलाइनले हामीलाई दिएको माया पनि हो। अहिले त मेरो 3000 घन्टा कटिसक्यो एयरबस 320मा। हामी जहिले पनि सचेत हुन्छौँ। हामी ककपिटमा बस्दाखेरि हामी उडानमा नै धेरै ध्यान दिएर उड्छौँ, तर अर्को हामी मान्छे हौँ, हामी आफ्नो पर्सनल कुरा पनि यसो हल्का कुरा हुन्छ, तर त्यहाँभन्दा हामी डिभिएट गर्नु पाउँदैनौँ, किनभने त्यो संवेदनशील काम हो। एकचोटि विमान चालक भएपछि विमान चालकै भएर बस्नुपर्छ। त्यहाँ अरू हाउडे गफ गरेर, हावादारी गफ गरेर बस्ने ठाउँ होइन, किनकि हरेक यात्रुहरूले हामीलाई, तपाईँ नै मसँग उड्नुभयो भने तपाईँको ज्यान हामीलाई मेरो हत्केलोमा सुम्पिनुहुन्छ। त्यो दायित्व बोध हुन्छ हामीहरूलाई। हामी त्यहाँ हावादारी काम गर्दैनौँ, हामी विमान चालक नै भएर हाम्रो कर्म, हाम्रो धर्म निर्वाह गर्छौँ। एउटा डाक्टर साहबलाई सोध्नुहोस् न, हो पर्सनल कतिवटा कुरा हुन्छ होला, एकछिन हल्का समय बनाउला, तर इन्टेन्स भएर काम गर्दैन होला। तर डाक्टर साहबहरू पनि त्यसमै हुन्छ। तपाईँ जर्नलिस्ट, तपाईँको पनि जर्नलिजममै हुन्छ। त्योभन्दा बाहिरको डिस्ट्र्याक्सन त आउनुहुन्न, हामी डिस्ट्र्याक्टेड हुँदैनौँ। त्यसमा भन्छु दर्शकहरूलाई, यदि तपाईँलाई डर लाग्छ उड्नलाई भनेदेखिलाई किन नडराउनुहुन्छ? तपाईँ त वर्षमा एउटा फ्लाइट, दुईवटा फ्लाइट, 10वटा गर्नुहुन्छ। म त वर्षमा हेर्नुहोस् 1000 घन्टा उड्छु। मलाई पनि त घर फर्काउनुपर्छ, मेरो पनि परिवार छ नि, हाम्रो पनि परिवार छ नि त। त्यसकारण हामी जब नडराइकन उड्छौँ भनेदेखिलाई तपाईँहरू पनि निर्धक्क भएर उड्दिन चाहन्छ। फरक छ। जस्तै 200 उडाउँदा टोटल म्यानुअल फ्लाइङ हो, कुनैमा अटोमेसन हुँदैन, त्यो लो लेभल फ्लाइङ हुन्छ, सानो जहाज हो, धेरै कुराहरू हेर्छौँ। बोइङ उडाउँदाखेरि कन्ट्रोल कलम हुन्छ, त्यो अर्कै सिस्टम हो होइन, ठुलो जहाज भए पनि दुईवटा त्यस्तो हुन्छ, कलम हुन्छ। एयरबस उडाउँदाखेरि फ्लाइ बाई वायर भन्छ, त्यो इलेक्ट्रोनिकली एक्टिभेटेड फ्लाइटहरू हुन्छ होइन। त्यसमा चाहिँ टोटली एउटा सानो जोयस्टिकले उडाउने हो, कम्प्युटराइज फ्लाइङ हुन्छ त्यो। एयरबस म्यानेज गर्ने हो, बोइङ म्यानेज एन्ड फ्लाइङ गर्ने हो, 200 टोटली फ्लाइङ गर्ने हो, स्किल। तर उडान एउटै हो। यदि त्यो अटो पाइलट निकाल्ने हो भने त्यो सबै म्यानुअल फ्लाइङ भएपछि 200 र एयरबसको फ्लाइङ एउटै हुन्छ, बोइङ र एयरबसको फ्लाइङ एउटै हुन्छ, बोइङ र 200 फ्लाइङ एउटै हुन्छ। आखिर उडाउने स्किल चाहिन्छ, त्यसलाई भन्छु नि मुटु चाहिन्छ, मुटु। तर एडले पनि भन्छ नि, यो जहाज उडाउनलाई मुटु पनि चाहिन्छ, स्किल पनि चाहिन्छ, विद्या पनि चाहिन्छ। यो सबैको सम्मिश्रणले मात्रै एउटा असल, एउटा राम्रो विमान चालक बन्छ। उडाउनु जानेर मात्रै पुग्दैन, विद्या भएर मात्रै पुग्दैन है, मुटु छैन भने मुटु पनि चाहिन्छ, उडाउनु सक्नु पनि पर्यो, ज्ञान पनि हुनुपर्छ। संसारमा सबैभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन, यातायातको मोडमा हेर्ने भने विमान सेवा जस्तो सेफ केही पनि हुन्न। तर हामी तपाईँ सचेत मान्छेहरूले यसलाई भ्रमित गराएका छौँ। हाम्रोभन्दा खतरा काम त बिचरा डाक्टर साहबहरू भन्छु, कीटाणु देख्नुहुन्न तपाईँहरूले, उहाँ त कीटाणुहरूसँग लडिरहनुहुन्छ, त्यो खतरा होइन। खतरा सबै चिजमा छ, तर त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। तर त्यो चाहिँ विमान चालकमा हुन्छ। हामी ट्रेन्ड हौँ, हामी पढेका शिक्षित हौँ, हामीलाई हरेक कुरालाई सामना गर्ने होइन तरिकाहरू सिकाएका हुन्छ, ज्ञानहरू दिएका हुन्छ। र एक दुईजना नराम्रो विमान चालकको कारण सबैलाई नराम्रो भन्नु मिल्दैन। परिवार सबको हुन्छ, साथी सबको हुन्छ। आज तपाईँले मलाई चिन्नुभयो, भोलि तपाईँले मेरो बारेमा राम्रै कुरा मात्रै सुन्न चाहनुहुन्छ नि। यदि मलाई के भन्नु तपाईँलाई दुःख लाग्दैन? लाग्छ नि। त्यही हिसाबले हेर्छु कि म सधैँ। संवेदनशील काम हो, ज्ञानवर्धक भएर बुद्धिजीवी बुद्धि लगाएर सही काम गर्ने हो भने कुनै काम पनि खतरा हुँदैन। खतरा त त्यतिखेर हुन्छ जब कि आफ्नो बुद्धिलाई कुबुद्धि बनाएर अगाडि बढ्छौँ।
अर्कालाई निचोरेर आफ्नो हितको लागि मात्रै काम गर्छ, अर्कालाई मारेर अर्कालाई बिगारेर हिँड्नेहरूलाई मात्रै खतरा हुन्छ। एउटा भनाइ छ नि, Newton's third law, every action has its equal and opposite reaction. आज विजय लामालाई किन माया गरेर तपाईँ आउनु भएको छ? मैले सही काम गरेको छु र आउनु भएको छ, होइन? मैले नराम्रो काम गरेँ भने तपाईँ आउनु हुन्न थियो। त्यसकारण कहीँ खतरा नखतरा भन्ने कुरै हुँदैन। खतरा छ तपाईँ संवेदनशील हुनुहुन्न भने, खतरा छैन तपाईँ ज्ञान भएको हुनुहुन्छ।